नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानल हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी वैशाख महिनाको यो पावन समयमा वैशाख महात्म्यका कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। नारदजी महामुनिले अम्बरीश राजालाई यी दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ र नारदजी महाराजले श्रुतदेव मुनिको कथाहरूलाई श्रवण गराउनु हुँदैछ, जो मिथिलाका राजालाई श्रुतदेव महामुनिले यी दिव्य कथाहरू श्रवण गराउँदै अगाडि बढ्नुभएको छ र भन्नुहुन्छ नारदजी, बहु जन्मार्जितं पुण्यं बिना कस्यापि देहिन वासुदेव कथा लाभेहे मति न वा पजायते। यो संसारमा भनेको एकै जन्मको उपार्जनले मात्र, धर्मले मात्रै भगवानप्रति भनेको भक्ति बढ्दैन। अनेकौं जन्मको कारणले गर्दाखेरि मात्रै भगवत भक्तिप्रति मन बढेर जान्छ, भक्ति लाग्दछ। त्यसैले आज तिम्रो मन भक्तिपट्टि, वासुदेवका कथापट्टि लागेको छ, म तिमीलाई अरू कथा पनि श्रवण गराएर जान्छु भनेर श्रुतदेव मुनिले मिथिलाधि राजालाई, मैथिल राजालाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। भन्नुहुन्छ, वैशाखे माधवे धर्मान अकृत्वा नोर्धगो भवेद न वैशाख समो धर्मो धर्म जातेषु विद्यते। र यो संसारमा वैशाख महिनामा जुन माधव भगवानको सेवा पूजा जसले गर्दैन भनेदेखि उसको जीवन अधार्मिक भएर बित्दछ। त्यसैले गर्दाखेरि धार्मिक हुनको लागि भनेको वैशाख महिनामा बिहान उठेर स्नान गर्ने, माधव भगवानको सेवा गर्ने अनि सेवा पश्चात भनेको दान आदि पुण्यहरू कर्महरू गरेर जानुपर्दछ। यो संसारमा भनेको यसरी कर्म गरियो भने मात्रै जीवन सार्थक भएर जान्छ। श्रुतदेवजी महाराज भन्नुहुन्छ, सुलभा सकला धर्मा कर्तो वैशाख चोदिताः उदकुम्भ प्रपादानम पथि छाया सुनिर्मितम। र यो वैशाख महिनामा पानी दान गर्ने, शीतल पाटी पौवाहरू बनाउने, अन्नदान आदि कर्महरू गर्ने, यी कर्म भनेको वैशाख महिनाको विशेष कर्म यो रहेको छ। यी कर्महरू हुन् भनेर भन्नुहुन्छ। र यो समयमा भनेको जसले यी दानहरू गर्दछ, मधुसूदन भगवानको, माधव भगवानको पूजा गर्दछ भनेदेखि उसले गरेको त्यो पूजाद्वारा दिव्य गतिहरू उसले प्राप्त गरेर जान्छ, भगवानको धाममा उसले जान सक्दछ। त्यसैले गर्दाखेरि यो वैशाख महिनामा गरेको फल अनन्त अनन्त फल रहेको छ भनेर यहाँनिर श्रुतदेवजी महाराजले मिथिलाधिपतिलाई श्रवण गराउनु भएको छ। र भन्नुहुन्छ, म तिमीलाई एउटा कथा सुनाउँदछु, त्यो कथा सुन है भनेर भन्नुभयो। कसको कथा त भन्दाखेरि स्वयं मेरा पिताको कथा हो भनेर भन्नुहुन्छ। मेरा पिताले भनेको राज्य गर्नुभयो, मेरा पिता रहनुभएको थियो। तर मेरा पिताको कर्म के भयो त भन्दाखेरि कर्म सधैँभरि कर्म त गर्नुहुन्थ्यो, तर ती कर्महरूमा भनेको कहिल्यै पनि भगवत भक्ति हुँदैन थियो। भोजनमा शुद्धता थिएन, पवित्रता थिएन। शुद्धता पवित्रता नभएको कारणले गर्दाखेरि उहाँले पिशाच योनिमा जानु पर्यो। वैशाख महिनामा स्नान पनि नगर्ने, दान पनि नगर्ने, पुण्य नगर्ने, यी कर्मले गर्दाखेरि पिशाच योनिमा भनेको मेरा पिताले जानु परेको थियो। र पिशाच योनिमा गएर भनेको घर गृहस्थ जीवनलाई त्याग गरेर एक दिन बाहिर बस्नु भएको थियो। म कुनै कर्मवश घुम्दै घुम्दै जाँदै थिएँ, जाँदाखेरि भनेको बीच बाटामा मेरा पिताजीसँग भेट भयो। दैव संयोग गर्दाखेरि जब दैव संयोगले पिताजीसँग भेट भयो, पिशाच योनिमा हुनुहुन्थ्यो मेरा पिता, र ती पिताजीले मलाई देख्दाखेरि चिन्नु भएन, जान्नु भएन, मैले पनि चिन्न सकिनँ। एक्कासी मलाई भनेको आक्रमण गर्नुभयो, अर्थात् मलाई भनेको मार्नको लागि दौडिनु भयो। म पनि भागेँ। केही पर भागिसके पछाडि अन्तमा मैले सोधेँ, होइन तपाईँले मलाई किन खेदाउँदै हुनुहुन्छ, तपाईँ को हो, के कारणले यस्तो भयो भनेर भन्दाखेरि पछाडि त मेरै पिताजी हुनुहुँदो रहेछ, जो भनेको मैत्रेय नाम गरेका हुनुहुन्थ्यो, पिताजी हुनुहुँदो रहेछ। र उहाँले भन्नुभयो, मेरो कर्मले गर्दाखेरि, मेरो कार्यले गर्दाखेरि आज मैले पिशाच योनिमा जानु परेको छ। त्यस कारणले गर्दाखेरि म यो पिशाच योनिमा बसेर मेरा अङ्गका, मेरा शरीरका अङ्ग अङ्गहरूलाई मैले काटेर लुछेर आफै खाने काम पनि गर्दैछु। म पापी हुँ, म दुराचारी हुँ, दुष्कर्मी हुँ भनेर भन्नुभयो। त्यति बेला मैले सोधेँ, पिताजी हजुरको कर्मले यस्तो भयो भने के कर्मले चाहिँ हजुरका यी कर्महरूबाट छुटकारा पाउनुहुन्छ त भनेर भन्दाखेरि त्यति बेला मेरा पिताजीले भन्नुभयो, मैले जीवन पाएको बेलामा, मनुष्य चोला पाएको बेलामा मैले वैशाख महिनामा स्नान नगर्नाले, वैशाख महिनामा दान नगर्नाले आज यो अवस्था भएको छ भनेर पिताजीले भन्नुभयो। म गङ्गा स्नान गर्न भनेर हिँडेको थिएँ। जब गङ्गा स्नान गरेर आएँ अनि आएर भनेको घरमा आएर मैले वैशाख महिनाको समयमा सूर्य मेष राशिमा गएको समयमा मैले वैशाख महिनाको माधव भगवानको सेवा गरेँ, व्रत गरेँ, दान पुण्य आदि कर्महरू गरेँ र त्यो दान पुण्यको प्रभावले गर्दाखेरि मेरा पिताजीको पनि त्यो पिशाचत्व योनिहरूलाई पनि छुटकारा भएर दिव्य गति प्राप्त गर्नुभयो। र त्यो वैशाख महिनामा गरेको कर्मले गर्दाखेरि आज म यो संसारमा ज्ञानी भएर हिँड्न पाएको छु भनेर श्रुतदेवजी महाराजले मिथिलाधिपतिलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। भन्नुहुन्छ, तस्मान् मुक्तो मत पिता माम समेत्य भूयो भूय भव कुर्वती स्मापते माम गतो लोकम श्रीपते दुर्विभाव्यः समादिश्य ध्यामगात पश्यतो मेहे। र मेरो कर्मको कारणले गर्दाखेरि, मैले वैशाख महिनाको माधव भगवानको सेवा गरेको कारणले गर्दाखेरि मेरा पिताले पनि मुक्ति गति प्राप्त गर्नुभयो। र आज तिनै भगवत भक्तिको कारणले, माधव भगवानको सेवा गरेको कारणले गर्दाखेरि मेरो शरीर पनि हृष्टपुष्ट छ, मेरो शरीरमा पनि भनेको तेज रहेको छ भनेर श्रुतदेवजी महामुनिले आज मुनिले मिथिलाधिपति राजालाई यी दिव्य कथाहरू श्रवण गराउनु भएको छ। त भगवत भक्तवृन्दहरू, हामी पनि यिनै दिव्य कथाहरू, वैशाख महात्म्यका यिनै दिव्य कथाहरू श्रवण गरिरहेका छौँ र भोलिका दिनमा अगाडिका कथाहरू पनि श्रवण गरेर जानेछौँ भन्दै आज हजुरहरूबाट बिदा चाहन्छु। जय श्री